1 लाख त आउनु पर्थ्यो, 1 लाख एक हप्ता बसिदियो पनि हुन्थ्यो। आजै भइहाल्छ, भोलि नै भइहाल्छ। मैले त 22 गतेसम्मको डेडलाइन भन्छ नि, यसो जुन 5 सम्म कुनै गड रिभोल्युसन हुन्छ कि भनेर आकलन गरेको छु। भने जेठ 22 सम्म यहाँ गड रिभोल्युसन केही न केही हुन्छ। कोत पर्व, भण्डारखाल पर्व, मकै पर्व भने जस्तो यसपालिको लागि चाहिँ मैले नाम राख्दैछु गड रिभोल्युसन। विद्यादेवी भण्डारी आएर नेकपा हुन खोज्यो भने यहाँ मैले भनेको गड रिभोल्युसन त्योभन्दा अगाडि भइदिन्छ। मदन भण्डारीको के भएको थियो? पनि चाइना गएर फर्काएको थियो नि त, तर प्रधानमन्त्री हुन पाएन। राजावादीको सङ्ख्या कति त? 40,000 भन्दा बढी छ त छैन नि त, लगभग 40,000 मैले हेरेको है। त्यो पनि पोजिटिभ ढङ्गले भनेको। राजा सरकारले पनि 15,000 10,000 भन्ला, सरकारले कति भन्ने थाहा छैन, तर मैले देखेको चाहिँ म पनि हेरिरहेको छु 40,000को। 40,000ले आन्दोलनको भ्यागुतोको धार्नी पुग्छ? पुग्दैन नि त। त्यसैले यी मैले त हिजो स्ट्याटस लेखेको थिएँ। म चाहिँ चन्द्रगिरी गएँ हिजो। चन्द्रगिरीमा गएर मैले त्यो पृथ्वीनारायण शाहले यसरी चन्द्रगिरी देखाएर काठमाडौँमा गएर एउटा फोटो खिचेको थिएँ। त्यो फोटो हालेर मैले के भने भने आजको सिनेरियो हेर्दाखेरि भोलि केपी ओली राजनीतिको मिलापत्र भइसक्यो आजै, अब भोलि तैँले कुटे जस्तो गर्नु, म रुए जस्तो गर्छु भन्ने, तर ट्याक्टरको मिलाएर दिन कटाउने। तपाईँलाई मैले भनेको थिएँ नि के हुन्छ जेठ 15 गते भन्दा के भन्थेँ मैले 55वटा देश जेठ 15 गते देश त्यही त हो, त्योभन्दा बढी के हुन्छ र? मेरो उमेर 55 वर्ष, पहिले 54वटा देखिसकेको छु, यो पनि 55वटा देख्छु भनेको थिएँ, त्योभन्दा बढी केही हुँदैन भनेको थिएँ नि त। आखिरमा त्यही भयो। हेर्नुहोस् अहिले त साँझमा छौँ हामीहरू, यहाँनिर केही भएको छैन। अब सबै आफ्नो आफ्नो घरतिर गए, कता डेरामा बस्नुपर्ने, कता खानुपर्ने, कहिले फर्किनुपर्ने।
अब आजबाट भोलिबाट कन्टिन्यू आन्दोलन हुने जस्तो देख्नुहुन्न छाँटकाट?
जुन दिन दुर्गा प्रसाई निक्लेलान्, दुर्गा प्रसाई निकाल्न तपाईँले पहल गरेर निकाल्नु होला र दुर्गा प्रसाईले पनि नेतृत्व गरेर आयो भने आन्दोलनको रौनक देखिन्छ। होइन भने यिनीहरू त राजाको मुद्दालाई आफूले मेरै पक्रेर यतिसम्म यिनीहरू सम्झौता गरेको होला नि केपी ओलीसँग। मलाई लाग्छ राजेन्द्र लिङ्गदेनले राजालाई हाम्रो ट्र्याकभन्दा बाहिर जान दिँदैनौँ, हामी यसो आन्दोलन गरे जस्तो गर्छौँ, तपाईँहरू पनि यसो हप्कीडोकी देखाउनु होला, मिलाएर लानुपर्छ। तपाईँको 10-15 हजार भोट लिएर मैले जित्दै त्यहाँ सूर्य साहबको, तपाईँहरू म मिल्नै पर्छ है, नत्र बर्बाद हुन्छ भनेर भन्ने एङ्गलबाट दुइटा झापाली झापाली राजावादी आन्दोलन तुवाएकै हो क्या। यहाँ भाषण गरेर कुदेर संसदभित्र छिरेका छन् यहाँनिर। अनि त्यो भने के त भन्दाखेरि बजेट तलब पनि खानु, भत्ता पनि खानु पऱ्यो भने कुदे हो नि त। अब यस्ता खालका सांसदहरूलाई अनि हामीले उसले ल्याइदिन्छ भने सोच्नु। तपाईँलाई थाहा छ कमल थापाले राजालाई पहिले पनि धोका दिएको, कमल थापाले हृदयेन्द्र राजा हुन्छ भने भनिसकेका छन्। अनि राजालाई कति रिस उठ्यो होला, राजा पनि यहाँ नबसेर झापामा गएर बसिदिए। अनि के हुन्छ त भन्दाखेरि मान्छेको हौसला भएन क्या मान्छेहरूलाई, त्यसले गर्दा सङ्ख्या कम भयो। 1 लाख त आउनु पर्थ्यो, 1 लाख एक हप्ता बसिदियो पनि हुन्थ्यो, तर 40,000 भनेपछि के हो त भन्दाखेरि यो राजाले प्रचण्डले भने जस्तो के जनताले चाह्यो भने राजा आउन सक्छ, जनताले चाहनु पऱ्यो नि त पहिले। गणतन्त्रवादीको भन्दा कम जुलुस निकालेको छैन राजावादीले अहिलेसम्म। त्यतिखेर प्रचण्डको नेतृत्वमा जुन जुलुस थियो त्यो त ठुलो थियो नि, तपाईँले हेर्नुभयो भने त्यति ढाँटेर हुन्छ, हामीले सत्य कुरा बोल्नुपर्छ नि त। त्यसो भएपछि राजावादीहरूको चाहिँ चुर्ती फुर्ती बढी भयो। हृदयेन्द्र राजा बनाउने कि ज्ञानेन्द्र बनाउने भने उनीहरू आफैमा विवाद भयो। नेतृत्व को हुने, प्रधानमन्त्री को हुने भने आपसमा विवाद गर्छन्, जसले गर्दा उनीहरूको आन्दोलन फितलो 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 भएर गयो। एक सूत्रीय उनीहरूले अब जसरी पनि दुर्गा प्रसाई निकाल्नुपर्छ भनेर जानुपर्छ, दुर्गा प्रसाईलाई अगुवाई गराउनुपर्छ। जगमान गुरुङलाई पनि यस्तो कार्यक्रममा उनीहरूले बोलाउनुपर्छ, जबकि ऊ चाहिँ भिन्न बिचरालाई बोलाउँदै बोलाएन भन्ने छ नि त। जगमान गुरुङको ग्रुप र दुर्गा प्रसाईको ग्रुप नआएसम्म यो आन्दोलन एकादेशको एउटा कथा मात्रै हुन्छ, जनसङ्ख्याको आधारमा चाहिँ, जुलुसको आधारमा। तर मैले त्यो फेरि त त्यसलाई म पत्याउँदिनँ नि त। फेरि मैले त गड रिभोल्युसन भनेको छु, नेपालमा गड रिभोल्युसन नभइकन राजा भए आउँदैन। त्यो गड रिभोल्युसन हुन्छ हुन्छ हुन्छ। फेरि त्यसो इन्तजार गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने आजै भइहाल्छ, भोलि नै भइहाल्छ। मैले त 22 गतेसम्मको डेडलाइन भन्छ नि, यसो जुन 5 सम्म कुनै गड रिभोल्युसन हुन्छ कि भनेर आकलन गरेको छु। दरबार हत्याकाण्ड पनि पहिले सुरुमा एक वर्ष अगाडि नै गर्ने प्लान गरेको थियो अरे नि त, अनि त्यसलाई सारेर यता सर के मिलेन सारे भन्छन् नि मान्छेले। त्यस्तै मैले भनेको जुन 5 भने जेठ 22 सम्म यहाँ गड रिभोल्युसन केही न केही हुन्छ, तर यी नेताहरूले गरेर हुने होइन क्या। फेरि कुनै एउटा बाहिरी शक्तिबाट गड रिभोल्युसन हुन्छ, जसरी राजदरबार हत्याकाण्डको अथवा मदन भण्डारीको हत्याकाण्डको कसले गर्यो भने अहिलेसम्म छैन, सरकार पनि वास्तै गरेको छैन। त्यस्तै केही हुन्छ, त्यसले बल्ल सत्ता परिवर्तन गर्न सक्छ। कोत पर्व, भण्डारखाल पर्व, मकै पर्व भने जस्तो यसपालिको लागि चाहिँ मैले नाम राख्दैछु गड रिभोल्युसन।
कमल थापा भन्दैछन् ज्ञानेन्द्र सहितको राष्ट्रिय सहमतिमा हृदयेन्द्रलाई राजा बनाउन सकिन्छ। के हो यो अर्को खेल? फेरि ज्ञानेन्द्र राजा बनाउने भन्ने चर्चा हुँदा हुँदै फेरि हृदयेन्द्रपट्टि लाग्यो त कमल थापा।
अरे बाबा, कमल थापा मात्रै होइन, भारतले भनेर गरेको है उनले। कमल थापा भन्ने मान्छे को हो त? बाबुराम भट्टराईको सेकेन्ड म्यान हो क्या, बाबुराम भट्टराई जस्तो मान्छे हो। कमल थापा त हिन्दू गाईमा भोट त्यत्रो ल्याएर सबै भोट बेचेको होइन हिन्दू राष्ट्र हटाउनलाई। कमल थापाको पक्षमा लागेर हुन्छ। कमल थापाले के गरेर थाहा छ? गिरिजा बाबुले के भने राजा ज्ञानेन्द्रलाई भरे जेठ 15 गतेको भनेको है, फेरि जेठ 15 दिन आउँछ, भरे त्यहाँ राजा हटाउने भन्ने कुरा हुँदैछ, म राजा नहटाउ भन्ने पक्षमा छु। त त्यसको लागि बोलिदिने मान्छे चाहियो नि बाहिर। तपाईँका समर्थकहरूलाई 500 मान्छे पनि जुलुस निकालिदियो भने साँझमा राति, अनि हामी अनि सेना परिचालन म गरिदिन्छु, अनि सेना निक्लियो जुलुस निक्लियो भनेपछि आज नगरौँ भनेर म चाहिँ के गरिदिन्छु, रोकिदिन्छु। तर मान्छे ननिक्लिने सेना निक्लिनु मिलेन। अनि मान्छे निकाल्न सक्नुहुन्छ 500 भन्दा ए म सकिहाल्छु नि भनेर त्यही जिम्मा लगायो कमल थापालाई राजाले। राति 9 बजे 500 मान्छेको जुलुस निकाल्नुपर्छ, हजुर हजुर हस् हजुर भनेर दाना पानी बोकेर गए। तर राति 8:45 बजीतिर फोन गर्दाखेरि मोबाइल अफ गरेर बस्यो, कहाँ छ नि थाहा छैन। त्यस्तो धोकेबाजलाई राजाले लिएर हिँड्नु त म छक्क बस्छु। के मैले के भन्छ त, मैले भनेको शास्त्रमा के भन्छ भने घटना हुनुभन्दा अगाडि सचेत हुने जो हुन्छ नि त्यो राजा हुन्छ, के अरे भगवान् हुन्छ अरे। घटना हुनुभन्दा अगाडि उसले थाहा पाउँछ अरे के अनि ऊ हुन्छ। एउटा घटना भइसक्यो चेत खाने भनेको राजा, घटना भइसकेपछि चेत नखाने त्यसलाई प्रयोग गर्ने भनेको चाहिँ जनावर पशु। भनेपछि अहिले पशु को भयो त? घटना भइसक्यो चेत खाएको छैन। नागरिकता बेच्नेलाई कमान्डर बनाएको छन्, 2.5 करोड इन्डियनसँग पैसा लिने मान्छेलाई कमान्डर बनाएको छन्। पहिलोपल्ट राजालाई हटाउनु खोज्दाखेरि रोक्नुपर्छ भनेर मान्छे बोलाइदिन्छु भनेर जिम्मा लिने मान्छेले मोबाइल अफ गरेर बस्ने मान्छेलाई अहिले त्यहाँनिर भन्छ। त्यो कुरा सुन्नुहुन्छ, गफ गरे त्यो उसले त बोल्ने भारतको कुरा, त्यति नै भारतको रहले राजाले यसलाई हराए, तँलाई त्यसो हराएछ, चुप्लाएर मोबाइल अफ गरेर बस भनेर भन्ला यदि भारतले ऊ अफ गरेर बसेको रहले जे भन्छ त्योभन्दा एक डेक पछि जान्छ। रहले पहिलेदेखि नै बेबी किङ बेबी किङ भन्दै थियो, अनि त्यही कुरा उसले गरेको। मलाई लाग्छ कफन भन्ने एउटा संस्था छ, तपाईँले गुगलमा सर्च गर्नु होला, कफन भन्ने एउटा संस्था छ जसले राजा ल्याउनको लागि ज्यान दिन तयार छ। तर उसले के भन्छ भने म हृदयेन्द्र ल्याउन तयार छु, हामीहरू राजा ज्ञानेन्द्रले त्यसमा सपोर्ट गर्नुपर्छ भन्दा अहिले पनि भनेर लेखिरहेको छ हेर्नु फेसबुकमा। मैले के देखिरहेको छु भनेदेखि यो पञ्चहरूको पछिलाई मैले के पशुपतिनाथको 4 ढोका छ, 4 ढोका खोल्नुपर्छ, अहिले पञ्चको ढोका मात्रै खोलेका छन्, त्यही भएर हामी यसमा जाँदैनौँ भने मैले भन्दै होइन। 15 गते हाम्रो लागि होइन, त्यो पञ्चहरूले गरेको। को पञ्च? जसले राजालाई पटक पटक धोका दिएको। 76 सालमा मैले नेपाल राष्ट्र संस्था फर्किने 100 कारण पुस्तक लेखिरहँदाखेरि राजा ज्ञानेन्द्रको खैरो खनन लेख्ने मान्छे नवराज सुवेदी, अब म गणतन्त्रवादी भएँ भनेर पत्रकार सम्मेलन गर्ने कमल थापा, एमालेको बुइँ चढेर मन्त्री भएका राजेन्द्र लिङ्गदेन। अब यिनीहरूलाई नेता मान्ने हो भने त राष्ट्रभक्त मान्छेहरू, देशभक्त मान्छेहरू त्यतिकै एक आरी पानीमा टाउको गोतेर मरे भइहाल्यो नि। राजाले पनि यसलाई मात्रै राजाको अरू द्वार खोलेको छैन, दोस्रो द्वार खोल, तेस्रो द्वार खोल, चौथो द्वार खोल, अनि पो त राजा त अहिलेदेखि पञ्चरमा देख्दैन। भदौमा के अरे साउन भदौमा आँखा अन्धो भएको के अरे उसले गोरु गाई गोरुले सबै कुरा जहिले पनि हरियो देख्छ अरे के, किन अहिले हरियो छ नि त्यसो हेर्दा त्यो हरियो देख्छ अरे। त्यस्तै पञ्चहरूले नै सबै गर्दैछ भनेर सोच्नु राजाको लाई राजनीति गर्नु नआएको भन्ने हो। तर मलाई त्यो लाग्दैन। त्यही भएर मैले के भन्छ पहिला, राजाले यिनीहरूलाई युज मात्रै गरिरहेछन्। अलिक दिन दुर्गा प्रसादलाई युज गरे, अब यिनीहरूलाई युज गर्दैछन्। तर राजा चाहिँ गड रिभोल्युसनमा आश गरेर बसिरहेछन्, एक दिन यहाँ गड रिभोल्युसन हुन्छ, गड रिभोल्युसन बिना यो राष्ट्र संस्था फर्किँदैन भन्ने मैले त ठोकुवा भनिदिइसकेको छु। हेर्नुहोस्, त्यही भएर मेरो गड रिभोल्युसन भन्छु। राजाले यिनीहरूको जुलुस निकाल्लान् भनेर राजाले त्यो उसमा गएको होइन नि, के अरे राजदरबार गएको होइन अस्ति त जगमान गुरुङसँग। उसले त यहाँ गड रिभोल्युसन गराएर भए पनि सत्तामा जान्छु भनेर गएको हुन्। अब त्यो गड रिभोल्युसन के हुन्छ भन्ने कुरा अहिले मैले तपाईँलाई खोलिदिएँ भने त त्यसको महत्त्व नै भएन।
अब यहाँ अहिले यस्तो परिस्थिति देखिँदैछ कि प्रचण्डले भनिसके राजनीति हो, कति बेला कता ढल्किने भन्न सकिँदैन, अब जे पनि हुन्छ भन्दा भन्दै वाइसिएलले चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामामा माग्दै प्रदर्शन थालिसक्यो।
त्यही त भनेपछि के भयो त?
भनेपछि तपाईँको गड रेभोल्युसनको कतै कतै छनक देखिएको हो कि क्या डाक्टर साहब?
देखिसक्यो तपाईँले हेर्नु न, प्रधानमन्त्री मैले तपाईँलाई अहिले पनि भन्नु यो त्यो अराजक शब्द भनेकोले राजीनामा दिनुपर्छ, यो तपाईँलेको भिजिट भिसाको कारणले उसले राजीनामा दिनुपर्छ। म प्रचण्ड पक्षमा छु अघि मैले भनिनँ, अब म वैशाली पक्षमा लाग्नु पऱ्यो नि त्यसो भए त। किनभनेदेखि जब ऐन कानुन संविधानले लागू हुँदैन भनेदेखि तपाईँ हेर्नुहोस् न, विप्लवलाई मैले आज बिहानै प्रशंसा गरेको छु, सबैभन्दा बढी मैले सम्झेँ आज कसलाई थाहा छ? विप्लवलाई। 2 लाख किलो होइन त त्यो केजी आलु बिना बेचे।
2 लाख किलो आलु विनोद चौधरीलाई बेचे।
हेर्नुहोस् त, मैले सोचेको कहिले उहिले के भन्थ्यो भने कार्यकर्तालाई पहिले आर्थिक उपार्जन लगाउनु भन्थे, उनले लगाएको रहेछ नि त। 2 लाख बेचेको देखाइदिए, यस्तो नेता पो चाहियो त। अब मिल्नुहोस् विप्लवजी, प्रचण्डजी मिल्नुहोस् तपाईँहरू। विप्लवको कुरा ट्युसन पढ, विप्लवको आर्थिक कुरालाई तपाईँले अनुसरण गर्नुहोस् प्रचण्डजी, परिवारवादमा नलाग्नुहोस्, सुनवादहरूलाई ठिक लाउनुहोस्।
अब यो आन्दोलनको सङ्घारमा जसलाई ल्याउने भनेर जुन आन्दोलन गरिरहेछन् उही नै झापा हिँडेपछि यो आन्दोलनप्रति विश्वास नगरे हो कि के हो डाक्टर साहब? किन राजा ज्ञानेन्द्र झापा गए?
होइन, यसो सुन्नु न, तपाईँले यसो हेर्नुभयो भने राजा ज्ञानेन्द्र झापा गयो भने झापाबाट यहाँ आउनु कति मिनट लाग्छ हेलिकप्टरमा?
40-45 मिनट लाग्छ।
अनि एक घन्टापछि यहाँ घोषणा भएर बोला आउनुहोस् भनेर हेलिकप्टर लिएर आउँछ आउँदैन नि त।
अहिले यहाँ बसिरहेको मान्छे किन जानु भन्ने कुरा नि।
होइन, तपाईँले किन जानु भन्ने कुरा आउँछ भनेदेखि किन यहाँनिर निर्माण निवासमा गरेको गोप्य कुराहरू सब त्यहाँ छेउछाउको एम्बेसीहरूले थाहा पाउँछ। छेउछाउमा एम्बेसी छ नि त्यहाँ देख्नुहुन्छ नि तपाईँले। अब त्यो सबै ऱ्याडर राख्दै के राख्छन् उनीहरूको त आफ्नो सुरक्षाको लागि 5-7 किलोमिटर 10 किलोमिटर उनीहरूले थाहा पाउँछन्। अनि त्यो सूचना थाहा पाएपछि त्यहाँ बोल्नु पनि भएन। अनि झापामा गए सुरक्षित भयो नि त, आफ्नो के गोप्य कुरा गर्नु छ, कसलाई परिचय त्यहाँ बसेर गर्ने
ए भनेपछि आफ्नो गोपनीयताको लागि उहाँ गएको
हो। जहिले पनि त्यही त तपाईँले ठुलो कोही मान्छेलाई भेट्नु पऱ्यो भने उही लन्च खान मात्रै त्यहाँ बोलाए, कुरा गर्न बोलाएको होइन नि त।
सोल्टीमा।
कुरा गर्न कहाँ गयो त भन्दाखेरि मान्छेहरूसँग कि नेपालको उता जान्छन्, सिमरा जान्छन्, कि नेपालगञ्जतिर बोलाउँछन्, कि झापामा बोलाउँछन्। त्यो त अब त्यहाँ लस्कर लाएर मान्छे पनि भेट्न जान्छन्। हेर्नुहोस् अब राजा, तर राजा आफ्नो त्यहाँ व्यवसाय छ, जानै नपाउने भन्ने हुन्छ।
तर जुन हिसाबले आन्दोलनको सङ्घारमा भनेर
आन्दोलन त जनताले गरेर, उसले आन्दोलन राजाको नाउँ छ घोषणा गरेको, आन्दोलन गर्ने राप्रपा छ, अर्को को छ, अर्को को छ होइन। त्यो के अरे नवराज सुवेदी भन्ने मान्छे छन् जसले चाहिँ 2.5 करोडमा नागरिकता बेच्न खोजेका रहेछन्, धन्न त्यसले नागरिकता लिएन रहेछ। त्यो मान्छेले हेर्नु चाहिँ त दिन त खोजेको रहेछन्, जे लैजा लैजा लुटाउने खोजेको रहेछन्। अब हेर्नुहोस्, नागरिकता लुटाउन खोज्ने नवराज सुवेदी सूर्य थापाको इसारामा, महाकाली बेच्ने पशुपति शमशेर र अर्को
प्रकाश चन्द्र लोहनी
प्रकाश लोहनी होइन, यी दुईटा एमालेको भोट लिएर अथवा एमालेकै चुनाव चिन्ह लिएर जित्ने कमल थापा
जित्न खोज्ने
जित्न खोज्ने एकपटक गणतन्त्रवादी भनेर म गणतन्त्रवादी भयो भने एकपल्ट कुन पत्रकार सम्मेलन गरेको मान्छे, राजन लिङ्गदेन 10-15 हजार भोट लिएर जहिले पनि जितिरहने मान्छे। अब यस्तो ग्याङलाई लिएर राजा हिँड्दाखेरि राजा पनि के खोट देख्यो नि त। त्यसो त कुनै खोट बिनाको मान्छे एउटा देखाउनु त त्यहाँ लुभित्र, राजाले लन्च खुवाएको मान्छे खोट बिनाको थियो त त्यहाँ। जगमान गुरुङ हो खोट बिनाको, उसलाई लन्चमा बोलाएनन्। जगमान गुरुङले पनि अब के गरे, धर्म कर्मको कुरा गरे। अब जगमान गुरुङले के गर्ने, 15 गते राजा नआयो भने अनि भएको घरमा भएको पात्रो सात्रो धार्मिक किताबहरू सब जलाइदिने, अब लगेर यो म किताबले ठग्दो रहेछ भनेर
होइन, उहाँको त अब 15बाट 16 गते नै नगर्ने जस्तो देखियो परिस्थिति हेर्दा त।
2:30 बजे नै भन्नुभएको छ होइन र, कति बजे त?
त्यो 15 गते मात्रै हुने भयो, अब 15बाट पछाडिका गते नआउने भए
त्यही त, खै त भएन त खेर होइन। उहाँले भनेको अनुसार त नहुने भएपछि हुने छानकाट देख्नु भएको छ तपाईँले?
अहिलेसम्म त त्यस्तो छैन।
छैन। अनि भनेपछि उहाँलाई पनि फेल खुवाइदिए, उहाँलाई पनि फेल खुवाइदिए
भनेपछि यस्तो असफल प्रयास किन गरिरहेछन् त राजा ज्ञानेन्द्र?
होइन। अन्तिम असफल प्रयास के भन्छ तपाईँ थाहा छ? सफलताको सुरुवात नै असफलताबाट हुन्छ क्या।
तर भोलिका दिनमा यही 15 गते पछाडि 2-4 दिन तपाईँले भन्नुभएको छ 22 गते प्राय शुभ अङ्क मानिन्छ भनेर भन्नुभएको छ। तर त्यतिन्जेलमा पनि राजसंस्थावादीले गणतन्त्रवादीहरूको विरुद्धमा आफ्नो कब्जा जमाउन नसक्दा अथवा आन्दोलन सशक्त गर्न सकेनन्। भोलि राजसंस्थावादी नै पछि पर्नुपर्ने स्थिति आयो भने राजसंस्थाको मुद्दा त सकियो होइन डाक्टर साहब?
तपाईँ सुन्नु, तपाईँले के सोचेर भने तपाईँले सोच्नु होला जुलुस आउँछ अनि गड रिभोल्युसन हुन्छ भने सोच्नु भएको तपाईँले। मैले गड रिभोल्युसन कुरा गरेको, गड रिभोल्युसन हेर्दा प्राकृतिक प्रकोप जस्तो देखिन्छ भने होइन, तपाईँलाई विपद जस्तो देखिन्छ, त्यो हो कि त्यो जस्तो लाग्छ। भरे त्यो के हुन्छ नि, जस्तै तपाईँले हेर्नुभयो भने मदन भण्डारीको हत्या भयो कि दुर्घटना भएको त, प्राकृतिक ठुलो बाढी आएर बगाएको हो कि मरेको हो त?
यहाँ पर्सि पनि अब पानी त आउन भनिरहेको छन्, त्यसैले पर्छ केही।
त्यही मैले भनेको, मैले चिना हेराउनुहोस् भने मान्छेहरूको कसको केमा मृत्यु हुन्छ क्या, जस्तो कुन राशिको केबाट मृत्यु हुन्छ लेखेको हुन्छ हेर्नुहोस् धर्म कर्ममा। अब ठुल्ठुलो नेताहरूको राशि हेर्नुहोस्, प्रचण्ड के अरे उसको राशि हेर्नुहोस्, के अरे हाम्रो जो मरेर गयो नि के अरे मदन भण्डारीको, मदन भण्डारीको राशि भएको मान्छे पानीमा गयो भन्छन् नि, पानीमा मऱ्यो भन्छन्। मदन भण्डारीको जुन राशि हो नि त्यो राशि पानीमा डुबेर मर्दै मर्दैन। जीवराज आश्रितको राशि चाहिँ पानीमा डुबेर मर्छ। तपाईँलाई प्रमाणित गरिदिन्छु कि त्यो एउटा ल्याउनुहोस् होइन, त्यो छ, तपाईँ अलिक विज्ञान के अरे ज्योतिषसँग बुझ्नुहोस् कि कुन राशिको मृत्यु कसरी हुन्छ पहिले फिक्स हुन्छ। तपाईँ कुन राशि हो, तपाईँ कसरी मृत्यु हुन्छ भने त्यो फिक्स हुन्छ। हेर्नुहोस् त्यसलाई म त आध्यात्मिक मान्छे हो नि त, मेरो सिंह राशि हो, मेरो कसरी मृत्यु हुन्छ मलाई थाहा हुन्छ। हेर्नुहोस् है, तर उसको मदन भण्डारीको पानी खाइँदैन, दुईवटाभन्दा एउटा हो नि त आखिरीमा। अब तपाईँले यसलाई के भन्छ, अब मैले के भन्नु तपाईँलाई, यदि चोट त्यहाँनिर गाडी ठोक्किँदाखेरि उनलाई असर परेर उनीको मृत्यु त्यहीँ भएको, पानी पस्नुभन्दा अगाडि भएको पनि हो, विपद भयो। तर नियोजित ढङ्गले उनलाई उताबाट घुमाएर ल्याएर मारेर ल्याएर अनि त्यहाँनिर ल टक्क राखिदिएको रहेछ, अनि यहाँ भेटियो भनेको भए चाहिँ फेरि के हुन्छ, त्यो त षड्यन्त्र हुन्छ। त्यस्तै त्यस्तै घटनाहरू के भनेको मैले हेर्दा प्रकृति प्रकोप जस्तो लाग्छ, तर घटना अर्को हुन्छ। किन तपाईँले के दिन्छ, दरबार हत्याकाण्ड रिसको आवेशमा भयो भनेर भन्छ नि त, पारिवारिक झगडा भने। तर अमेरिकाको एउटा प्रोफेसरले यो राजनीतिक घटना हो, यसको सबै प्रमाणहरू नष्ट भइसक्यो भने त्यहाँको मुखपत्र पनि छापिएको छ इन्डिया के अरे चाइनामा, के अरे चाइनाको प्रोफेसरले भनेको, चाइनिज प्रोफेसर के भन्छन्, राजनीतिक घटना हो, त्यसको सबै प्रमाणहरू नष्ट गरिसक्यो भन्छन्। हेर्नुहोस्, म भन्छु प्रमाण जिउँदैछन्, हेर्नुहोस् है, प्रमाण जिउँदैछ भन्छु म। अब त्यो प्रोफेसरले कुन किसिमले भन्यो एकाडेमिक तरिकाले, म त के भन्छु भने सबै छक्का पन्जा हेर्ने हो भने म त मलाई जिम्मा लगाइदियो भने म भन्छु, तर खोइ त खोज्छ नि त, आयोग गठन गर भने नि त खै देश केपी ओलीज्यू दरबार हत्याकाण्डको आयोग गठन गर्नु नि त। दरबार हत्याकाण्ड भएकै दिन तपाईँ मसँग अहिले तपाईँलाई म गुगलमा सर्च गरेर भेट्नुहुन्छ, दरबार हत्याकाण्ड भएकै दिन मैले एउटा विज्ञप्ति निकालेको छु एउटा सङ्गठनको तर्फबाट, दरबार हत्याकाण्डको छानबिन गर भनेर निकालेको छु। अहिले पनि निकाले, 2 वर्ष अगाडि निकालेको मैले, अहिले पनि तपाईँ मसँग छ त्यो विज्ञप्ति मेरो ल्यापटपमा। तर के हुन्छ, प्रधानमन्त्री हुन्जेल चासै हुँदैन, कहाँ कमी छ त्यो मात्रै हेर्छन् के, गर्नु नि छानबिन त। छानबिन नगर्ने हो भने मैले त्यो एउटा नयाँ के अरे मनलाई चित्त बुझाउनलाई जसले हान्यो उसले जान्यो भनेर तपाईँलाई मैले यसलाई कम्प्रोमाइज गरिदिएछु।
जस्तो तपाईँले भन्नुभएको थियो मे 5 देखि जुन 5,
जुन 5 आएकै छैन,
अझै छ एक हप्ता,
एक हप्ता बाँकी छ। अब तपाईँले मैले जेठ 15 त भने होइन, जुन 5 भित्र ठुलो विपदमा पर्दैछन्। त्यतिखेर तपाईँलाई मैले के भन्छु भने हामीसँग त यस्तो लाग्छ कि उल्का आयो भन्छ नि हामीहरूमाथि, हामीलाई हेर्दा विपत्ति जस्तो लाग्छ, त्यो उल्कै हो जस्तो लाग्छ।
तर विपद थाहा छँदैछ जस्तो लाग्छ भने त्यसबाट जोगिने चाहिँ के छ उपाय?
जोगिने उपाय के छ भन्दाखेरि विद्यादेवी भण्डारी जस्तो चिन भ्रमण जानु पऱ्यो होइन, अथवा त्यस्तै कुनै देश घुम्न जानु पऱ्यो। जसरी 17 सालमा राजा वीरेन्द्र महेन्द्रले कु गर्दाखेरि मन्त्री थिए त सुवर्ण शमशेर, जाऊ विदेश यहाँ म यस्तो गर्छु भने चाहिँ सट्ट गएको हो नि त, भएकै त्यही हो। उनी कलकत्ताकै यता झ्याप पारिदिए, अनि त्यही शाह खानदानले गरे नि त्यो।
अर्को विषय अफ्ताब आलमको विषय पनि छ, अहिले चर्चामा छ। उनी उच्च अदालतबाट सफाइ पाए, अब पीडित पक्ष त सर्वोच्चसम्म जाने बाटो छ। कसरी हेर्नुपर्छ? कतिपयले त यसलाई राजनीतिक हिसाबमा पनि हेरिरहेछन्।
तपाईँले यसो राजनीतिक हिसाबले हेर्ने भए तपाईँले अरू पनि धेरै घटनाहरू छन् त, मान्छे फसिरहेछन् गरिरहेछन्। मैले के देखेँ भने रेशम चौधरीको घटनामा जसरी रेशम चौधरी उपस्थित नभए पनि उनलाई जबरजस्ती पक्रेर थुने, त्यो गलत गरेर म तपाईँलाई भन्थेँ। हिजो आज मैले केपी ओलीलाई पनि 14 वर्ष जेल थुने गलत भयो भन्छु, किन उनी त्यो घटनामा त्यो ढकाललाई मार्ने ठाउँमा उनी त्यहाँ छँदै थिएन भनेर आरके मैनाले जब मलाई सुनाउनु भयो, त्यहाँदेखि केपी ओलीलाई बिना सित्तीमा 14 वर्ष जेल थुनेका रहेछन्। धन्न अझै कति 16 वर्ष 2 वर्ष चाहिँ राजा वीरेन्द्रले मिना गरिदियो भन्ने छ है। अब त्यो भएपछि अलि 2 वर्ष भयो भने चेत राजाको चेत खुलेछ, 2 वर्ष पनि घटाइदियो, किन उनले गरेको होइन भन्ने थाहा पाएर। त्यस्तै अफ्ताब आलम त्यो घटनामा त्यहाँ उपस्थित थिएनन्। उपस्थित भएको प्रमाण नभेटेपछि अनि कसरी अदालतले निर्णय गर्? अदालतले त डकुमेन्ट बोल्ने हो कि भावना बोल्ने हुँदैन। पत्रिकाले भन्यो, विपक्षीले गाली गर्यो, कुनै वकिललाई त्यो बहस गर्न बोलाएन भनेपछि अनि त्यो वकिलले जे पनि विरोध गर्ने त हुन्छ नि। हामी त्यसरी पछि लागेर कुद्छौँ, मिडियाले त्यसरी कुद्नु भएन। उनी त्यो घटनामा उपस्थित भएको अथवा उनले लगेर त्यहाँ भट्टीमा जलाएको मान्छे मरेको हो, तर उनले नै गरेको प्रमाण चाहिँ त्यहाँ भेटिएन। होइन, उनले नै गरेको प्रमाण भेटेको अदालतले गर्। अनि त्यो भएर प्रमाणै बिना कसरी निर्णय गरिदिन्छ? सिद्धान्त के छ सर? के अरे निर्दोषहरू होइन, के अरे दोषी र निर्दोष हुन्छ नि त। के भने हजारवटा के अरे दोषीहरू छुटुन्, तर एउटा निर्दोष मान्छे दोषी करार नहोस् है, ठुलो महापाप लाग्छ भन्ने छ नि त। अनि उसले त्यहाँ उपस्थित नै थिएन, कसैले लगेर त्यहाँ फ्यालिदियो, अनि त्यो जिल्लाभरि फ्यालेको उसै नबोलाउने। अब झापामा कोही मऱ्यो, दमकमा कोही मऱ्यो भन्दैमा अनि केपी ओलीको त्यहीँ हो, त्यही उसैले हो भनेर भन्न मिल्छ? मिल्नै मिल्दैन नि, मिल्छ त? त्यसो भएपछि के हुन्छ भने प्रमाण चाहिएको, प्रमाण जुटाउने, प्रमाण त्यहाँ छैन, अथवा उनी त्यहाँ गएको पनि होइन कि वास्तवमा प्रमाण नक्कल जुटाएर हुँदैन, भावना बगेर हुँदैन के। उनी त्यो घटनामा त्यहाँ गएकै छैनन्, उनले त्यो मरेको मान्छेको लास पनि देखाएको छैनन्, उनी अर्को चुनाव अभियानमा थिए, कता थिए होइन। अब त्यसले गर्दाखेरि त्यो घटनामा तर उनलाई कि विपक्षीहरूले पोल्न लगाए अनि बहाना भयो, यसैले गरेर अरू कसले गर्न सक्छ भन्ने खालको हुन्छ क्या। कहिलेकाहीँ के हुन्छ भने हाम्रो गाउँतिर एकपल्ट डकैती भयो हेर्नुहोस् है, 7 लाहानमा 7वटा घरमा एकै दिन डकैती भयो, राति डकैती भयो, रिस उठ्यो, पुलिस आएन भनेर। भोलिपल्ट पुलिसले के गर्यो भनेदेखि एउटा पुरानो 20-25 वर्ष अगाडि डकैती गर्ने मान्छे रहेछन् कोही, अलि त्यहाँ चाहिँ फेरि ऊ आफ्नो खेती किसानलाई सबै छोडिसकेको मान्छे, त्यसैलाई गएर पक्रेर ल्याएर गाडीमा यता र उता घुमाउँछ क्या मान्छेले, पुलिसले। किन अब जनतालाई शान्त बनाउनु पर्यो नि। अनि 40-50 वर्षको होइन, 20 वर्ष अगाडिको एउटा डकैती केसमा आरोपमा गर्ने मान्छे नै रहेछ उनी पहिले होइन। अनि त्यो पुरानो केस हेरेर अनि त्यसलाई पक्रेर ल्याएर देखाएर के गरेर नाटक, ऊ त थिएन, अर्को नयाँ नयाँ डाका आइसकेको थियो। पञ्चायतकालमा वारेन्ट जारी हुँदा हाम्रो एकजना नन्दराज डोटेल भन्ने विष्णुपुरमा हुनुहुन्थ्यो, पहिले एकदम खुङ्खार बौद्धवादी हुनुहुन्थ्यो होइन, हुन त पञ्च पनि हुनुभयो तर बौद्धवादी। उहाँलाई वारेन्ट जारी, उहाँ मृत्यु भइसकेको थियो कति वर्ष अगाडि, तर वारेन्ट चाहिँ उहाँलाई पनि गएको थियो क्या पक्राउ पुर्जी, किनभने त्यो पनि थाहा छैन क्या। अब त्यस्तै तपाईँले पनि के गर्नु पऱ्यो भनेदेखि त्यहाँनिर अफ्ताब आलमलाई पनि त्यस्तै भएको, त्यसो भएकोले उच्च अदालतले निर्णय गर्यो। त्यसमा अब हामी के गर्छौँ फेरि ती दुईवटा न्यायाधीशलाई हामी गाली गर्छौँ क्या, आफू प्रमाण जुटाउन नसक्ने त्यहाँ हेर्नुहोस् है, आफू प्रमाण जुटाउन नसक्ने अनि न्यायाधीशलाई गाली गरेर हुन्छ? न्यायाधीशप्रति अन्याय हुँदैन, उनको परिवार छैन, उनीहरूले कसरी सोध्छन् त अन्त? प्रमाण बिना कसरी निर्णय गर्छन् त? अघि मैले भने हजारवटा दोषी छुटुन्, 100वटा दोषी छुटुन्, तर एउटा निर्दोषलाई दोषी बनायो भने ठुलो पाप लाग्छ। त्यो सिद्धान्त अन्तर्गत पनि उनले के भने उनी निर्दोष होलान्, किनभने सामाजिक सञ्जालको के कुरा, सामाजिक सञ्जाल त आज राजा आउँछ भन्दै आयो त, खै कता है
तर अहिले सामाजिक सञ्जालमा चाहिँ होइन, प्रधानमन्त्री केपी ओलीले मान्छे इँटा भट्टामा जलाउने मान्छे, त्यस्तो मान्छे भन्ने हिसाबले जुन हामीले समात्यौँ भन्ने हिसाबले कुरा आएको थिए, त्यो कुरा आज भाइरल भइरहेछ, उनी प्रधानमन्त्री हुँदै छुट्यो भनेर।
के अन्त उसले त राजनीति, ए सर उसले त राजनीति गरेको, उसले सुन्नु, उसले त राजनीति गरेको। राजा वीरेन्द्र समक्ष उनी जेलबाट छुट्ने 2 वर्ष उसलाई छोड्दैन राजाले, 2 वर्ष म्याद कम गरेर छुटे, छुट्ने बित्तिकै मलाई चाहिँ राजनीति गर्न 10 करोड दिनुभयो भने म तपाईँको समर्थन गर्छु भन्ने स्टाइलले त्यस्तो बेहोरा ठ्याक्कै के हो थाहा छैन, त्यो बेहोरा लेखेर राजालाई नि बिन्ती पत्र चढाएको थियो उनले, केपी ओलीले। त्यतिखेर उसलाई प्रधानमन्त्री हुन्छु भन्ने कल्पनै थिएन होला बिचरा होइन। अब भगवान्ले परिस्थिति ल्याइदियो, सानो बच्चामा सर्प टाउकोमा चढाएको थियो, त्यही भएर आयो भने उहाँको बुवाले भन्ने हुन्छ। त्यो 10 करोड पैसा चन्दा मागेको, चन्दा त माग्न पाइयो नि त, मान्छे त काटेर आएका छन् कतिजना होइन, ब्याङ्कै लुटेर आएका छन्, यहाँनिर भएको छन्। अब त्यो चन्दा माग्नु त त्यो गल्ती होइन उनको, दिएको भए लिन्थे चन्दा दिएको, राजासँग राजा त्यत्रो कमाएको थियो। तर राजाले के गर्यो भने त्यो चाहिँ मरिचमाललाई पठाइदिन्छ क्या चिठी। मरिचमालले चाहिँ एकजना रिसर्चरलाई फोटोकपी गरेर दिएछन् त्यो, हेर्नुहोस् न के कम्युनिस्टहरू यस्ता हुन्छन् भनेर देखेको थियो। त्यो रिसर्चरले हामीलाई भनेपछि त अब म रिसर्चरको कुरा विश्वास गर्नु कि नगर्नु कि केपी ओलीको कुरा विश्वास गर्नु भने केपी ओली एकदम त्यो भने केपी ओलीले भनेको सबै कुरा अब केपी ओलीले गिरिबन्धु टी स्टेटमा जतिसुकै मैले गरेको छैन भने पनि छुट्छ आरोप, छुट्दैन नि त। अफ्ताब उनीहरूको राजनीतिमा उनी विपक्षमा थिए नि, अफ्ताब आलम कुरा उठाए, किन उहाँको एमालेको सांसदहरू को थियो होला नि त्यहाँ उठ्ने हारिरहने पटक पटक।
रौतहट तिनीहरूले हजुर यो कुरा उठाइदिनु पर्ने, तर हामी यो पतन भयो भने बल्ल हामी जित्छौँ भनेको थियो, उसले उठाइदिए, त्यहाँबाट उठाइदिए, सकियो। अब अहिले बोले खान त, अहिले बोले खान आज गर्दा होइन, त्यही त हो, त्यही त विपक्षीको।
त्यही पुरानो भिडियो चाहिँ भाइरल भइरहेछ सामाजिक सञ्जालमा।
त्यही त तपाईँले शेरबहादुर देउवालाई कति गाली गर्थे पहिले उसले, अथवा प्रचण्डलाई कति गाली गर्थे पहिले, होइन? त्यस्तो हुन्छ नि त। अब फेरि मिलेपछि उनीहरू त्यो त राजनीति, उनीहरूको त राजनीतिक भाषा हो, राजनीति त्यही भएर राजनीति भनेको गन्दा नालीको किरा जस्तै खेल हो। अब त्यो त्यसलाई भाइरल बनाएर हामीले मनोरथ मात्रै लिने क्या, मनलाई लड्डु घिउसँग खा जस्तो हो, त्यस्तो पछि लाग्नु हुँदैन। हामी जस्तो मान्छे त्यसो पछि लाग्नु हुँदैन, लाग्छन् युवाहरू, उयोहरू केही फुर्सद भएका कुरौटीहरू लाग्छन्। म त के भन्छु भने त्यो त्यतिखेर त्यो सिचुएसनमा उनलाई बोल्नलाई, त्यो बोल्दाखेरि उनको त्यहाँनिर मासले सुन्थ्यो, थपडी बजाउँथ्यो, बढी थपडी खान जे पनि बोल्दैछन् के। अनि हामी पनि त्यसैपछि कुद्नु थाल्यो भने त हामी त खाल्टोमा खसिहाल्छौँ नि। विपक्षी त विपक्षी पक्षको ऊ थिए, त्यही भएर बोले, सत्ता पक्ष भएपछि बोल्दैनन्। यो त यहाँको चलिचलाउ चलन हो। अब यसलाई तपाईँले यसरी भन्दैछ नि भनेर गर्नु भनेको तपाईँलाई पनि थाहा छ क्या, त्यो फेरि यो यस्तै हो भनेर थाहा छ नि त। अनि नेपाल यस्तै हो, त्यही भएर यो यस्तो हुन्छ। तर उनी त्यो घटनामा साँच्चै भन्यो भने को मऱ्यो, कसलाई कसले लगेर हाल्यो त्यो पनि तिनीहरूलाई थाहा छैन। तर त्यहाँको गार्जन उनी भएकोले, अभिभावक भएकोले यसैले गर्यो होला, यसको बिना त पात पनि हल्लिँदैन भन्थ्यो नि त्यो पुलिस प्रशासनलाई त, यसको बिना त्यो एरियामा पात पनि हल्लिँदैन, कसले लगेर फ्याल्यो भन्ने कुरामा चाहिँ हो फ्यालेकै हो, मरेकै हो। तर उनको इन्भल्भ भएको कहीँ नदेखिसकेपछि कि फोनबाट आदर्श दिएको फोन डिटेल चाहियो, केही न केही प्रमाण त चाहियो नि त, चिठी लेखेर दिनु पऱ्यो। बरु उनको भन्दा त बरु यो उपसभामुखको चिठीमै साइन गरेको भेटेको थियो क्या, त्यो त प्रमाण हो नि त। अफ्ताब आलमभन्दा यो ठुलो प्रमाण हो क्या। त्यसो भएपछि यिनीहरू के भन्छ तपाईँले हेर्नुभयो भने यस कुरामा म अफ्ताब आलमको पक्षमा छु। किनभनेदेखि होलान् उनले उनको प्रभावमा आउरे भाउरे नजिकका मान्छेले गरे होलान्, कसैले गरेको आरोप सबै उसैले लाउनुपर्छ भन्ने छ र? बाउले गरेको त छोराले लाउनु हुँदैन, श्रीमानले गरेको गल्ती त श्रीमतीले लाउनु हुँदैन, सात पुस्ते पनि पर्दैन त झन्, कसरी त्यो अनि उसको आरोप उसलाई लाउने?
गृहमन्त्री रमेश लेखकको विषय पनि चर्चामा छ यो हप्तैभरि। म दोषी छैन, छानबिन गर्न मिल्छ भन्ने किसिमले आफू चोखिन खोजे। कङ्ग्रेस एमाले पनि उनी निर्दोष छन् भन्ने किसिमले अभिव्यक्ति दिइरहेछन्। तर प्रतिपक्षी दलहरू उनको राजीनामा एक सूत्रीय माग हो, हाम्रो बजेट मात्रै हामीले पारित गर्न दिएको भन्ने किसिमले उनीहरूले भाष्य क्रिएट गर्न खोजिरहेछन्। कसरी हेर्नुभएको छ यसलाई?
प्रतिपक्षले त गाली गर्ने नै हो नि त्यो त, प्रतिपक्षले न्यु खोज्ने नै हो, न्यु खोजे, तर बजेट पास गर्नु दिएपछि के काम के काम तिमीहरूको पनि, तिमीहरू पनि के भने पानी मरुवा हो भन्न पाइयो होइन। त्यसो
ए बजेटै रोक्न पर्थ्यो प्रतिपक्षले?
अनि रोक्नु पर्दैन त अनिखेर, राजीनामा नदिएसम्म छोड्नु पर्छ। यही बेलामा अप्ठ्यारो ठाउँमा पो हान्ने हो त प्रतिपक्षले त, अनि राजीनामा दिनु बाध्य हुनुपर्छ। कसै फकायो के खायो पैसा खायो कि जस्तो लाग्छ मलाई तिनीहरूले त।
ए प्रतिपक्षहरूले पनि पैसा खाए?
बार्गेनिङ गरे त्यो उपसभामुखले झन् कागजमा प्रमाण त्यसलाई पनि हामी निकाल्छौँ भनेपछि त्यो राजीनामा दिनु पऱ्यो नि, उपसभामुख हामी गर्छौँ भने दुइटा भने बरु छ त ब्याग भएको भने तिनीहरू हेर्नु अलिक दिन हल्ला गर्छ, जनतालाई चाहिँ देखाउन चाहिँ हल्ला गरिरहन्छन्, तर यो त्यतिकै जान्छ। तपाईँले के कुरा हुन्छ भनेदेखि नि उनलाई अधिकार छैन त म निर्दोष भन्ने अधिकार छ कि छैन त? छ त। कुनै पनि व्यक्तिलाई निर्दोष भन्ने अधिकार त हुन्छ नि त। अनि उनलाई आफ्नो अधिकार प्रयोग गरे, अनि यसो भने भनेर तपाईँले चोखिने प्रयास गरे होइन, आफ्नो अधिकार प्रयोग गरे, अधिकार प्रयोग गर्न पाइन्छ, हामी त पाउँछ झन् ऊ त गृहमन्त्री होइन। तर कुरा के छ भनेदेखि के त्यो भिजिट भिसावाला केस उनी गृहमन्त्री भएपछि मात्रै सुरु भएको हो त? तपाईँ भन्नुहोस् त आफै, होइन नि त। उनी गृहमन्त्री हुनुभन्दा अगाडि त्यहाँ प्रहरी र कर्मचारी घम्सा घम्सी भएको त भिडियो नै आउट भएको थियो, अनि उनी गृहमन्त्री पनि थिएन, त्यतिखेर नै भइरहेको थियो। भने प्रहरीले पनि भनेको छ हामीले यति वर्षदेखि खोजिरहेको थियौँ, खोजिरहेको थियौँ, बल्ल बल्ल यो फेला पऱ्यो भने त्यतिखेर त उनी गृहमन्त्री थिएन। अर्को को थियो भन्दाखेरि त्यो नारायण काजी श्रेष्ठहरू थिए। भने यो भिजिट भिसावाला केस नारायण काजीभन्दा अगाडिको अगाडिको अगाडि गृहमन्त्री, सेरिज गृहमन्त्रीको आउँदाखेरि सिस्टममा आउने पैसा उनले खायो होलान् भन्छ नि, 50 लाख दैनिक आउँथ्यो, 2 लाख चाहिँ उसले लिन्थे भन्ने कुरा आयो नि त सिस्टममा आउनु। तर उसले आफूले यो गर भनेर गरेको चाहिँ नहुन सक्छ। हेर्नुहोस् है, अब यो 50 लाख आएर 2 लाख उसले आउने भने त प्रधानमन्त्रीदेखि तलदेखि मान्छेमा आउने भयो। कर्मचारीले पनि आफूले गरेको होइन यो पनि, किन बाध्य भएर भन्नु कुनै मन्त्रीको कुनैले सिस्टम बसाइदियो, हामी पैसा चाहियो भन्ने हो, कर्मचारीलाई बाध्य भएर गर्न लाग्यो। नत्र कर्मचारीलाई तलब सँगै पुगिहाल्थ्यो नि, बाध्य भएर गर्न लाग्ने फुटबल कर्मचारीलाई फुटबल बनाउनु पनि ती नेताहरू। सुरुवात कसले गर्यो त्यसलाई चाहिँ सुन सकेको छैन है फेरि, जसले सुरुवात गर्यो जसरी तपाईँले हेर्नुहोस्, मानव तस्करी केसमा भुटानी नक्कली शरणार्थीमा त्यो एमालेको सचिव अहिले जुन थुनामा छन् नि, सुरुवात गर्ने तिनी हुन्, उनी थुनिनु सही हो। त्यतिकै उनी त्यो गृहमन्त्री थिए रामबहादुर थापा, उनीबाट सुरु भयो। तर रामबहादुर थापाबाट त थुनिएन नि त, बचे। तर अर्को गृहमन्त्री त्यस पछाडि गृहमन्त्री थुनियो, किन उसले गरेको सुरुवातलाई उसले कन्टिन्यू गरिदिए अनि उसँग प्रमाण हो, उसले प्रमाण लुकायो होइन, प्रमाण लुकाउनु सक्यो। भनेपछि अब तपाईँले अहिलेको गृहमन्त्रीले कुनै प्रमाण छोडेको छ त, फेला परेको छ त? जबसम्म प्रमाण फेला पर्दैन, हामी के भन्छौँ मानव अधिकारको उसमा, प्रमाण फेला नपरेसम्म अन्दाजको भरमा पक्रेर थुन्नु हुँदैन भनेर हामी नै आवाज उठाइरहेको छौँ। प्रमाण फेला नपरेसम्म अन्दाजको भरमा मान्छे थुन्दा न्याय हुँदैन भन्ने छ। प्रमाण फेला परेछ भने अख्तियारले प्रमाण देखाओस्, पक्रेर थुन्न लगाओस्, पुँजी काटोस्।
तर प्रतिपक्षी दलका नेताहरू विशेष गरी राजसभाकाले त उहाँहरूले जुन हिसाबले गृहमन्त्रीले राजीनामा दिन्छु, राजनीतिमै म आउन्न भनेर भन्दा उहाँ राजनीतिमा नआउने होइन, दोषी भए त जेल जानुपर्छ, जेल हाल्ने हो उहाँलाई, उहाँले त मार्ग प्रशस्त गर्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर पहिला लेखक बोलेको कुराहरू पनि रिपिट गरिरहन्।
त्यो अब त्यो त सुन्नु, ती त हुल हो, त्यही त। अनि होइन तिनीहरू सुन्नु न, त्यो सुन्नु न, तपाईँले भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा कराएर चिचाएर बोल्न हामीलाई आउँछ। त्यो संसदभित्र हुलुजुत गर्नु पर्दैन, हुलुजुत गर्नु तपाईँलाई पठाएको पनि होइन त्यहाँनिर तिनीहरूलाई। हुल्लर बाडहरूको त्यहाँ भयो क्या। कान जानुहोस् अदालतमा मुद्दा हाल्नुहोस् तपाईँहरू, न्यायालय छैन। 1 करोड कति जरिमाना गर्दा जरिमाना फिर्ता गरी पाऊँ भनेर तपाईँ गएको होइन अदालतमा, रविको के भयो त, माछा माछा भ्याउँदो भएन। जानुहोस् अदालतमा, हाल्नुहोस् मुद्दा। अनि के त्यहाँ रोले गरेर बेकारमा तपाईँले?
तपाईँले चाहिँ अहिले गृहमन्त्रीले राजीनामा दिनुपर्ने कुनै कारण देख्नुहुन्न?
होइन, नैतिकता हो भने दिए हुन्छ, तर दिने दिने नदिने उसको इच्छाको कुरा हो नि त। नैतिकताको आधारमा चाहिँ दिए हुन्छ, किन धेरै घटनाहरू त्यस्तो छ नि त दिएको, दोषी भए पनि नभए पनि दिए नि त मान्छेहरूले, त्यसको आधारमा तपाईँ दिनुहोस् भन्ने हो। तर पार्टीको निर्णयले त बस भनेको होला, प्रधानमन्त्रीले होइन तपाईँ चाहिन्छ भनेको होला। त्यस्तो भइसकेपछि के हुन्छ भने उनी बसे। अब तपाईँले त्यो भएपछि के गर्नु पऱ्यो, अख्तियारले अथवा कुनै प्रमाण खोज्नु पऱ्यो क्या त्यहाँबाट। कर्मचारीहरू पनि त 2 गुट 3 गुट होला नि त। जस्तै माओवादीको पत्र कर्मचारीहरू त्यहाँ एयरपोर्टमा छैनन्, छ नि त। तिनीहरूले त्यो प्रमाण उनले के अरे त्यो पैसा बुझ्दै गरेको अथवा चिठी पठाएको स्लिपमा डायरीमा लेखेको कुराहरू ल्याएर देखाइदियो भने त, अदालतमा पुर्याइदियो भने त फस्यो नि त। अब त्यस्तो कुरा नभइकन हामीले कसरी भन्ने मिल्छ? म त न्यायाधीश होइन। त्यसैले न्यायालयले जबसम्म दोषी ठहराउँदैन तबसम्म हामीले कसैलाई दोषी भन्नु मूर्खता हो। मनको त्यो चाहिँ विपक्षीहरूले बोल्लान् भन्लान्, तर हामी जस्तो एकाडेमिक मानिसहरूले र चौथो अङ्गको रूपमा पत्रकारले भन्नु चाहिँ हुँदैन। तपाईँ चौथो अङ्ग पो हो त, दोषी भन्न मिल्छ तपाईँले? छैन नि त है। किनभने अदालतले प्रमाणित गरेको छैन, मुद्दै परेको छैन, अर्को अर्को केस आइरहेछ। हो, उनको त्यो दोषी प्रमाण केही फेला पर्यो भने उनलाई राजीनामा देऊ भनेर हामीले हल्ला पनि गर्न सक्छौँ। तर नैतिकता छ भने अहिले राजीनामा दिए पनि हुन्छ, म पनि भनिरहेको छु। किन अब त्यस्तो धेरै विवाद दियो भने चाहिँ के मन्त्री पदमा के लडाउनु छ र भन्ने पनि हो नि त। लेखकजी तपाईँ एकदम विद्वान मान्छे यताउता किन लडाउनुहुन्छ, त्यसमा थिङ ट्याङ्क पछि भोलि पर्सि राखिदिइहाल्छन् त। देउबा ग्रुपलाई तपाईँ अनि के अरे कोइराला ग्रुपलाई त्यो मिनेन्द्र रिजाल ट्युसनै पढाउँछ नि दुइटाले त, दुइटालाई। अनि ट्युसन पढाउनेहरूलाई पटक पटक मन्त्री बनाउँछन् हेर्नुहोस्। त्यो तपाईँलाई मन्त्री पद त फेरि पछि पाइहाल्नुहुन्थ्यो, तर यसो बेला तपाईँ राजीनामा दिएर क्लियर भएर अनि फेरि आएको भइहाल्थ्यो। अब यो चाहिँ तर के हो भने तपाईँले अलि लिचडपना जस्तो पनि देखियो मान्छेले हेर्दा, तर उनले म निर्दोष हुँ भन्न पाउने अधिकार चाहिँ उहाँलाई छ। त्यो अधिकारमाथि हामी तपाईँले किन म आफूलाई निर्दोष भन्नुभयो भन्ने चाहिँ पाइँदैन। नैतिकताको कुरामा चाहिँ हो, प्रमाण बिना चाहिँ फेरि हामीले दोषी भन्न मिल्दैन। यो सबै कुरा हेर्दाखेरि म चाहिँ भएको राजीनामा दिन्थेँ हेर्नुहोस्, तर उहाँले दिनु भएन भने उहाँको आफ्नो
यो सरकार चाहिँ कतिपयले चाहिँ अब बजेटपछि चाहिँ ढल्छ पनि भनिरहेछन्। यो सरकारको समीकरण चाहिँ केही फेरबदल हुन सक्ने सम्भावना केही देखिन्छ?
होइन। अब त्यो उतातिर आएर चाइनाबाट फर्केर आइन् भन्ने,
विद्या भण्डारी आउँदै गर्दाखेरि
विद्यादेवी भण्डारी फर्केर आइन् भने नेकपा हुने अवस्था भयो भने, सिर्जना भयो भने त्यो काङ्ग्रेसलाई माछा माछा भ्याउदो बनाइदिन सक्छन्। तर यो सरकार अमेरिकाको डिजाइन भएको हो। विद्यादेवी भण्डारी आएर नेकपा हुन खोज्यो भने यहाँ मैले भनेको गड रिभोल्युसन त्योभन्दा अगाडि भइदिन्छ र तिनीहरू फेरि मदन भण्डारीको के भएको थियो, पनि चाइना गएर फर्केर आएको थियो नि त, तर प्रधानमन्त्री हुन पाएनन् होइन भन्नु कुरा। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाइनाले गरिदियो वाह भनेर खुसी भएर यहाँ आउँदा पनि त्यो डेन्जर जोन हुन्छ। किन हौसिया
राष्ट्र संस्था फर्किन सक्ने सम्भावना चाहिँ के छ?
मैले किताब 76 सालमै लेखेको राजसंस्था फर्किन्छ भनेर, अनि मैले सम्भावना नदेखेको हुन्छ। तर को राजा हुने भन्ने कुरा यहाँ प्रश्न छ।
कमल थापाले यहाँनिर हृदयेन्द्रको कुरा गर्दैछन्, जगमान गुरुङले होइन केही दिनलाई भने राजा ज्ञानेन्द्र नै हुन्छन् भन्दैछन्।
तपाईँले चाहिँ को हुने देख्नुहुन्छ?
मैले त राजा 3 पल्ट भइसक्यो, 3 पल्ट हुने खर्को छ भन्थेँ ज्ञानेन्द्र राजाको, 3 पल्ट उहाँको पुगिसक्यो। र पृथ्वीनारायण शाह जस्तो प्रतापी हुने हृदयेन्द्रको थियो छ, राजमाता हुने योग्यता के अरे यो हाम्रो हिमानीको छ भनेर मैले त्यो 76 सालमा लेखेको। अहिले हो त जगमान गुरुङ त अहिले आएर पो भनिरहेको छ नि त। तर ती जगमान गुरुङले अहिले जुन भनिरहेको छ नि त्यो मेरो किताब हेरेर पल्टाएर हेर्नुहोस् 101 कारणमा, त्यतिखेर मैले लेखेको छु। मैले नबोलेको हल्ला गरेर नहिँडेको त लेखिदिएको छु, पढ्ने मान्छेले पढ्छन्, नपढ्नेले पढ्दैनन्। एकजना तपाईँ यस्तै युट्युबको साथीहरूले त्यो मेरो 101 कारणलाई 10वटा एपिसोड बनाएर त्यसलाई गर्नुभएको छ, कारणले पढेरै बनाउनु भएको छ। त्यो कुनै 1.5 लाख 2 लाखले हेरेछन्, कुनै 50-60 हजारले हेरेछन्। त्यो मैले यसो हेर्छु छ गर्नुभएको छ प्रचार। तर के भन्छ भने आफ्नो आफ्नो लाइन हुँदो रहेछ क्या मान्छे, कसले हेर्ने कसले नहेर्ने भनेर। म हिजो एक ठाउँमा गएको थिएँ, त्यहाँनिर मान्छेहरूले त ठ्याक्क चिन्नु हुँदो रहेछ क्या यसो भन्ने मान्छे भनेर। अब मलाई कतिले चाहिँ के सोध्दो रहेछ भनेदेखि यो त राजाको प्योर मान्छे भनेर सोध्दो रहेछन्, कतिले चाहिँ राजा विरोधी भनेर सोध्दो रहेछन्। त्यहाँ मैले थाहा पाएँ क्या, किन मान्छे भेट्न सोध्छु नि त, किन मैले राजा विरोधी पनि कुरा गरेको भिडियोहरू पनि उहाँहरूले हेर्नु हुँदो रहेछ। प्रसङ्ग अनुसार हुन्छ नि त, कुनै विषयवस्तुमा राजाको सपोर्ट गरिन्छ भनेदेखि कुनै विषयवस्तु राजाको हामीलाई मन पर्दैन, हामी विरोध गर्छौँ। केपी ओलीको पनि, केपी ओलीको कमिसन खुवाउने कमिसन खानेहरूलाई बचाउने कुरामा म एक नम्बर भनेर भन्छु त म। तर बिचरा 14 वर्ष बिना सिटो जेल परेको रहेछन्, उनले त्यहाँ मारेकै होइन रहेछ भन्ने कुरा त हामीले बोलिदिनु पऱ्यो, कसले बोलिदिन्छ त भन्नुहोस् त। त्यसै गरी विषयवस्तु अन्तर्गत मान्छेको फरक फरक हुन्छ, तर समग्रमा हेर्दाखेरि राज संस्था आउँछ, तर त्यो राज संस्था यो जुलुसले आउने होइन, गड रिभोल्युसनले मात्रै आउँछ।